नमस्कार, मेरो नाम राकेश सोनार हो, श्री धनलक्ष्मी प्राविको प्रहरी।
हेड सर, तपाईँ पनि एउटा युवा मान्छे है।
हजुर हजुर
म 2-3 वर्ष अगाडि आउँदाखेरि विद्यालय केही परिवर्तन गर्दै थियो।
हजुर
अहिले भौतिक पूर्वाधारदेखि हरेक कुरामा विद्यालय सुधारको अवस्थामा छ, परिवर्तन गरिरहेको छ दिनानुदिन।
हजुर
कतै सामुदायिक विद्यालयमा विद्यार्थीहरू बस्नको लागि असहज छ, तर तपाईहरूको विद्यालयमा विद्यार्थीका लागि उनीहरूको समस्यालाई मध्यनजर गरेर तपाईहरूले सुरु गरेको यो परिवर्तनले कसरी काम गर्नु हो भन्ने कुरा जिज्ञासा हुन्छ के मान्छेलाई, के गरी काम गर्नु?
हजुर हजुर हजुर। त्यो स्कुलमा आउनुपर्छ, जति दिन स्कुल खुल्छ भने रेगुलर आउनुपर्छ, आउँदैन भने विद्यार्थीहरू पनि भन्छ कि त्यो स्कुलको हेड सर त आउँदै आउँदैन भने विद्यार्थीहरू कसरी जान्छ पढ्न, त्यो पनि समस्या हो। स्टाफहरूलाई पनि भन्नुपर्छ कि समयमा आउनुहोस्, विद्यार्थीहरूलाई पढाउनुहोस्। विद्यार्थीहरू पढ्छ तब नै स्कुलमा विद्यार्थीहरू आउँछ, पढाउँदैन भने कहाँबाट आउँछ? यहाँ त बोर्डिङ धेरै भइसक्यो, बोर्डिङमा विद्यार्थीहरू धनीको छोराछोरीहरूलाई लग्नुपर्छ, धनीको छोराछोरी त सबै बोर्डिङमा नै लग्नुहुन्छ नि।
हेड सर, गर्ने आँट आयो कि कसले सहयोग गर्यो तपाईँलाई?
अब त यो राष्ट्रपतिवाला शैक्षिक सुधारबाट भवन दुईवटा भयो, यो नगरपालिकाबाट यो 16 लाखको यो पनि भवन बन्नुभयो, टोयलेट पनि बन्नुभयो। अहिले अब स्कुलमा मात्र चारैतिरबाट बाउन्ड्री भएको भए विद्यार्थीहरूलाई बाहिरभित्र जानमा अप्ठ्यारो
तपाईँको पालिकाको शिक्षा शाखा प्रमुख सुरेन्द्र ठाकुर र चन्द्रिका दाहरूको भूमिका छ कि छैन?
छ। नभएको भए कहाँबाट हुन्छ स्कुलमा?
मेयरले, उपमेयरले सबैको सहयोग छ।
सबैको हुन्छ नि। हजुर,
अहिले कति छन् इमेजमा विद्यार्थी?
इमेजमा विद्यार्थी 132 जना मात्रै,
132 जना छन्। आउँछन् सबै?
80देखि 100सम्म आउँछ नि।
80देखि 100 आउँछन्।
हजुर,
विद्यार्थी नआउँदाखेरि घर दैलो कार्यक्रमहरू गर्नुहुन्छ कहिलेकाहीँ?
अब गार्जियनहरू आउँछ भने भन्छु, गार्जियनहरू त 24 घन्टा यतैतिरबाट जानुहुन्छ नि भन्नुहुन्छ गार्जियनहरू त, गार्जियनहरू भन्छ आउँछ विद्यार्थीहरू त। अब खेतीको टाइम छ भने खेतीमा गइहाल्छ, बुवा आमाले भन्नुहुन्छ र घरमा बस्नु म धान काट्न गएँ, त्यो पनि समस्या छ।
त्यस्तो समस्या एउटा छ हैन?
यहाँ त हुन्छ नि समस्या गाउँतिर त।
तर कसरी कन्भिन्स गर्नुहुन्छ अभिभावकलाई विद्यार्थी ल्याउनको लागि?
अभिभावकले भन्नुभयो कि विद्यार्थीहरूलाई बैठाउनुहोस् पढ्नको लागि, आउँदैन भने कहाँबाट ज्ञान सिक्नुहुन्छ, सिक्दैन भने त्यस जस्तो बुवा हुन्छ नपढे लेखेको त्यस्तो छोराछोरी पनि भइहाल्छ नि।
अहिले मुख्य कुरा नि तराईका सामुदायिक विद्यालयहरूमा मुख्य कुरा भवनको अभाव छ।
हजुर हजुर, सबभन्दा पहिला त भवनको
पहिलो कुरा भवनको अभाव हो हैन? दोस्रो कुरा पढाउनको लागि शिक्षक संख्याको पनि अभाव छ।
अभाव छ,
तेस्रो कुरा कुनै कुनै विद्यालयमा शिक्षक छ, विद्यार्थी संख्याकै अभाव छ हैन?
अभाव छ।
तपाईँकोमा चाहिँ कुनै समस्या छ कि छैन?
मेरो स्कुलमा समस्या छ कति 5वटा छ, दुईवटा बाल विकास, दुईवटा बाल विकास, एउटा कासा छ र दुईवटा शिक्षक छ। क्लास भइहाल्यो 6वटा, बाल विकास लिएर 500 त 6वटा भयो भने कम्तीमा 5वटा टिचर त चाहियो, त्यो पनि टिचरको पनि समस्या छ।
समस्या छ भन्नुभएको छ नगरपालिकालाई।
हजुर, नगरपालिकामा त भन्नु
स्कुल राम्रो पार्नको लागि, एउटा सरकारी विद्यालय राम्रो पार्नको लागि हेड सरले के गर्नु पर्दो रहेछ?
फेर सबै त्यो स्कुलमा आएर समयमा काम गर्नुपर्छ, विद्यार्थीहरूलाई बाहिरभित्र नजान दिनुहोस्, समय पढाइभित्रमा बाहिर जानको लागि
ठ्याक्कै भन्नुहोस् त, तपाईँ स्कुलमा कति बजेबाट कति बजेसम्म बस्नुहुन्छ?
त्यो 10 बजे आउनु, 10मा 10 मिनट कम हुन्छ तब आउने, त्यसपछि 4 बजीसम्म त स्कुल खुल्छ नि, तर पढाइ त 3:30 बजी भयो।
3:30 बजी बन्द गर्नुहुन्छ है।
हजुर,
अब के के गर्ने विचार छ धनलक्ष्मीलाई?
अब धनलक्ष्मीमा चारैतिरबाट बाउन्ड्री भइहाल्यो, त्यो ढोका लागिसक्यो भने विद्यार्थीहरूलाई त आउन जानमा समस्या बन्द भइहाल्छ नि त। नभएको भए अरू मान्छेहरू त्यो देवाल छर्पेर त्यो भित्र पस्छ, त्यो पनि समस्या छ।
अब अहिले तपाईँले बाउन्ड्री वालको कुराकानी गर्नुभएको छ है, अझै शिक्षकको पनि कुराकानी छ, दिवा खाजा त निरन्तर चलिरहेको छ।
हजुर, बाउन्ड्री वालको कुराकानी मात्र र शिक्षकको दिवा खाना त चलिरहेछ।
तपाईँ बेला बेलामा शिक्षकहरूले पढाएको अनुगमन गर्नुहुन्छ कि गर्नुहुन्न?
जानुहुन्छ नि क्लास क्लासमा हेर्नुहुन्छ नि।
हेर्नुहुन्छ तपाईँ है?
हजुर हजुर, खुसी लाग्यो।
खुसी लागेको छ विद्यालय परिवर्तन गर्दा?
हजुर,
यस्तो होला भन्ने सोचेको थियो कि थिएन तपाईँले?
थिएन, पहिला त जस्तै थियो, अब त हजुर चलिरहेको थियो।
थिएन है। पहिला जस्तै थियो, जस्तो थियो त्यस्तै चलिरहेको थियो,
एउटैमा 4वटा क्लास, 5वटा, 3 3 6वटा क्लास चलाइरहेको थियो नि।
बहुकक्षा शिक्षक चल्थ्यो है।
हजुर हजुर
अहिले इच्छा शक्ति बलियो भयो, राम्रो चल्यो, अब परिवर्तन हुन्छ बिस्तारा।
हजुर, हुन्छ नि अब।
हेड सर, म तपाईँलाई एउटै अनुरोध के गर्छु भने, हामी त बेला बेलामा अनुगमनमा आउँछौँ, एउटै अनुरोध, गरिब विपन्न समुदायका छोराछोरीहरू सरकारी विद्यालय पढ्न आइरहेका छन्, निजी विद्यालयमा त धनी छोराछोरीहरू पढ्न गइरहेका छन्।
हजुर हजुर हजुर, त्यो छोराछोरीहरू जान्छ। हजुर
उनीहरूलाई पनि हामीले सकेसम्म राम्रो शिक्षा दिएर बोर्डिङका विद्यार्थी पनि तान्न सकौँ कि स्कुलमा, होइन?
तान्न सकिन्छ नि।
त्यो किसिमको योजना तर्जुमा हामीले तयार गर्नुपर्छ।
हजुर।
हुन्छ हेड सर, महत्त्वपूर्ण समयको लागि सरलाई धेरै धेरै धन्यवाद।